साथीहरू, welcome back to my new vlog. हामी चाहिँ आज यहाँ गोकर्णेश्वर महोत्सवमा आइपुगेका छौँ। तेस्रो गोकर्णेश्वर महोत्सव रहेछ। अनि 3 बजेपछि चाहिँ टिकट लाग्ने रहेछ क्या। अनि हाम्रो यहाँ पण्डित सर चाहिँ टिकट काट्दै हुन्छ। कति रुपियाँ?
100 पर पर्सन।
कति महँगो महँगो रहेछ नि त। एकजनाको 3 बजे पछाडि आयो भने चाहिँ 100 रे, भने चाहिँ 200को टिकट काटेर अब हामी चाहिँ महोत्सवभित्र जाँदैछौँ।
3 बजे।
अनि हामी 3 बजे अगाडि आउनुहुन्थ्यो नि त, भोलि किन पैसा तिरेन क्या?
तिरिसकिन्छ।
ल पैसा तिरेर दुईवटा टिकट 200को लिएर अनि हामी अब जाँदैछौँ त्यहाँभित्र। अनि त्यहाँनिर गाना पनि गाइरहनु भएको छ गायकले, कुन गायक आउनु भएको छ थाहा छैन है मलाई चाहिँ। यहाँ चाहिँ महोत्सव चाहिँ प्रत्येक वर्ष लाग्छ क्या। अनि मैले चाहिँ अघिल्लो वर्ष नै बाबुलाई लिएर आएको थियौँ हामी, तर आज त्यति धेरै मान्छे छ जस्तो लागेको छैन मलाई। खोइ पार्किङमा अट्टाइ नअटाइ हुन्थ्यो कि पहिला चाहिँ, अनि अहिले त यस्तो मजाले यो गेटहरू पनि बनाएर, यो के बनाएर रहेछ नि त, त्यही भएर होला टिकट लागेको छैन। पहिला यस्तो बनाएको थिएन कि, यस्तो बनाएर रहेछ क्या। ल हेर्नु, यस्तो यस्तो बनाएको रहेछ नि त। अनि जानको लागि नि कहाँको गेट हो यो? लन्डनको कहाँको गेट हो यो? माथि चाहिँ दामी, तर यो तल चाहिँ पुरै भत्किलाएको छ। अबै हो रहेछ, कस्तो हल्लिरहेको क्या साथीहरू। फोटो हान्ने मान्छेको लाइन छ। हाम्रो पण्डित सर अगाडि अगाडि। बच्चाहरूको खेल्नको लागि त्यो रोटे पिङहरू के के खेल्ने कुराहरू पनि छ, तर खै मान्छे नै छैन है, खै त मान्छे नै छैन त। अब कस्तो हल्लिने हो यो भर्याङ पनि।
तँलाई सुनाएर हो।
अब म चाहिँ यहाँनिर एउटा सप खोल्नु पर्यो जस्तो छ, यहाँ खाली रहेछ सटरहरू।
हुन्छ,
अब 2 दिन टाइम छ कि, 24 गतेदेखि होइन 9 गतेसम्म रहेछ। आज 6 गते, 3 दिन, 3 दिन रहेछ बाँकी मात्र। ल पसलहरू पनि छ, तर मलाई आज कस्तो खाली जस्तो लाग्यो, पैसा तिर्न पर्ने भएर होला के। मान्छेहरू जति पनि आउँछ 3 बजे अगाडि नै आएर फर्किन्छन् जस्तो लाग्यो।
लाइभ भइरहेको छ त। केही नकिन्ने?
केही नकिन्ने,
अब मसँग 20 रुपियाँ छ, के किन्ने? अब केही नकिन्ने?
यहाँको सामान सब डुप्लिकेट हुन्छ, म केही नकिन्ने। आज लग्यो भोलि च्यातिन्छ लुगा लग्यो पनि खासै राम्रो क्वालिटी केही छैन कि। मेरो आप्यानलाई चाहिँ के लगिदिनु,
के लगिदिने अरे?
खेल्ने कुराहरू लगिदिने हो कि आप्यानलाई चाहिँ
जे लग्दैन हुन्छ। मसँग त 20 रुपियाँ छ, 20 रुपियाँको आउने के।
20 रुपियाँले चाहिँ आउँछ त्यहाँ। सेल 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 रे, ल सेल रे, 100को दुईवटा अरे, ल 150 जम्मा रे। हिजो आफू पनि यिनीहरू हेर्दाखेरि एउटाको 4500 5000 भने एउटा 150 अरे। तर मलाई साइज मिल्दैन। गोल्ड स्टारको रोख नि त, जिम जाँदाखेरि लाउनुहुन्छ। यसपालि त पसलहरू पनि पुरै प्याक थियो क्या, पोहोर पोहोर, यसपालि त छैन रहेछ।
पसल राखौँ यहाँ।
ल सटर खाली छ गाई, पसल राख्ने हो भने चाहिँ आउनु होला। म पनि एउटा राख्नु पर्छ जस्तो लाग्यो, तर के गर्नु मेलै सकिसक्यो, 3 दिन बाँकी छ अब।
मान्छे उता टन्नै छ जस्तो, उता मान्छे टन्नै छ जस्तो।
सेल कोही मान्छे त कोही छैन, कसले सुन्ने?
ल
जे गर जतासुकै लैजाऊ मलाई। यहाँनिर महोत्सवभित्र छिरिसक्यौँ, तर मान्छे त कोही नै रहेनछ। एक दुईजना छन्, सबै त्यो बच्चाहरूलाई खेलाउन गएको, तर म्युजिक सुन्ने मान्छे चाहिँ कोही नै छैन भने के हो यस्तो? यो
गाडी चढ्ने हो।
गाडी त मैले चढ्ने होइन, बरु छोराले ल्यायो भने चाहिँ चढ्थ्यो होला। कति हो सोध्नु? यो को छ बेबी?
पराएर त रमाइलो हुन्थ्यो त। कलाकार चाहिँ आउनेवाला छ, त्यही भएर हामी कुरेर बसिरहेको छौँ साथीहरू होइन। अहिलेसम्म चाहिँ सब आफ्नो बच्चाहरूलाई खेलाउनेतिर छन्। पहिला पहिला चाहिँ कति धेरै पसलहरू पनि हुन्थ्यो, अनि मान्छेहरू पनि टन्न आउँथ्यो, रमाइलो हुन्थ्यो। त्यही भएर यसो जानु त फ्रेस हुन्छ भनेर आएको, तर छैन खाली। एकछिन एरोप्लेन चढ्ने हो कि।
हेलो हेलो, विशेष श्री दीपक दाहालज्यूलाई पनि यसै मञ्चबाट विशेष सम्मान व्यक्त गर्न चाहन्छु। Thank you so much भन्न चाहन्छु। Okay, thank you so much Vinod Lama.
हाँसे कलाकार आउनु लाग्यो। यस्तो बिजोग गरिएको हरि बिजोग।
कुमार गजुरेलज्यूको आगमन भएको छ। ओके, हाम्रो छिमेकी पनि हुनुहुन्छ। अनि त्यसै गरी माया लुकी लुकी चर्चित गायिका टिका प्रसाई, लेखराज गुरुङ हाम्रो माझमा आइसक्नु भएको छ।
हल्ला यति भए धेरै हुनुपर्छ हजुर। यो दमन रुपाखेती भन्ने सानो मान्छे, सानो कलाकार, घर ज्वाइँ। अहिले तपाईँहरूले मेरी भाषा हेरिरहनु भएको छ भनेदेखि मैले नै चलाइरहेको छु। मेरी भाषाको घर ज्वाइँ आइसकेको छ, उर्फ यता घिरौले पनि आइसकेको छ, अनि कुमार गजुरेल यतापट्टि तितो सतीका प्रहरी पुलिस अनेक रोल खेल्ने, रूप एक धारण अनेक गर्ने आइसक्नु भएको छ। यतापट्टि हाम्रा युगल जोडी असाध्यै सरस्वतीको वरदान पाएका टिका प्रसाई, लेखराज गुरुङ पनि आइसक्नु भएको छ, चिया खाँदै हुनुहुन्छ। अब केही छिनमा तपाईँहरू माझ हामी धमाका पिट्नेछौँ, त्यही भएर एकचोटि मनैदेखि नमन गर्दै ताली ठोकिदिनु होला। जय होस्, जय गोकर्णेश्वर महादेव।
अनि कलाकार चाहिँ खोइ त भने एकै, अनि खोइ त गइसक्यो त त्यहाँबाट।
त्यो दमन रुपैयाँ खाँदै अहिले एकछिनमा अरे क्या, अब मान्छे जम्मा भएको छैन नि त।
मान्छेलाई जम्मा गर्न खोइ मान्छे कहाँबाट आउने अब? मान्छे कोही छैन।
अब आउँछन् नि बिस्तारै बिस्तारै।
यस पछाडि हामी लेखान्त भूषालको प्रस्तुति जोड्नेछौँ, रेडी रहनु होला।
अघि नको भन्दा त अहिले बढी।
ल है, ल है, ताली बजाउने बेला भयो।
नि आफ्नै जोडाको घिन्ताङ घिन्ताङ बादल मात्रै कति बजामा दिल भई नि फलामा चट्ट माया दर्शन सलामा।
लाइटै गयो, बल्ल बल्ल कलाकार अलिकति मान्छे जम्मा भएको थियो, फेरि लाइटै गयो भने अब क्या गर्न है।
घर जाऊँ हो म हजुरलाई।
एकछिन न के त हेरेर जाउँ न कलाकारको यत्रो कलाकार आयो,
अब यो कहिले सुरु हुन्छ?
कलाकार पनि कोही चिने छैन फेरि म त दमन रुगा चिने झ्याइँको झ्याइँको पहिला हेरेँ।
दमन रुपैयाँ चिने छैन?
र साथीहरू अहिले चाहिँ अलिअलि मान्छे जम्मा भएको थियो, त्यही पनि ठ्याक्कै बत्ती गयो। अब कलाकारहरूको 9 बजीसम्म प्रस्तुति रहन्थ्यो र ठ्याक्कै बत्ती गइदिरहेको क्या, यस्तो बोर भयो। रोटेपिङ फन फन त्यसै घुमिरहेको, मान्छे नचढिकन क्या हो, मान्छे एकदम चढा देखिरहेको। अरू राम्रो नभए पनि सिन चाहिँ खतरा बब्बाला है साथीहरू। यति बेला चाहिँ खतरा सिन आउँछ है भन्नु त। त्यो लन्डन ब्रिजमा चाहिँ टिकटक बनायो भने अनि जसको भ्युज बढी आउँछ त्यसले गिफ्ट पाउँछ अरे। मेरो बनाएर हिँडेको क्या, अस्ति 52,000 पुगेको थियो एउटा भिडियोमा, न त्यहाँदेखि पुग्छ कि गिफ्ट पाइन्छ अरे। अँ त्यसमा जाने हो,
फोटो चाहिँ खिच्नु भन्थ्यो।
फोटो खिच्नुपर्ने एउटा। 200 रुपियाँ तिरेर आएको, एक दुईवटा कलाकारले केही हँसाएको हेरेर जाउँ भने त्यत्रो हाँसे कलाकार आछन्, गीत गाउन आछन्, अनि त्यतिकै जानु गाह्रो छ। चिसो पानी खाँदै महोत्सव हेर्नु लाग्यो, लाइटै गइदिएर यस्तो गाह्रो होइन। पुरा रोटेपिङमा पनि बत्ती बल्दो रहेछ, कोलम्बसमा पनि बत्ती बल्दो रहेछ। वा कस्तो झिलिमिली हेर्छ साथीहरू। ल आउनु चाहिँ अरू नभए पनि रोटेपिङ खेल्नलाई चाहिँ गोकर्णेश्वर महोत्सव तेस्रो महोत्सवमा बल्ल बल्ल मान्छे यतिको बटुल्याएको थियो, अब यो पनि हिँड्ने भयो, बत्ती गइदिइहाल्यो, गाह्रो पऱ्यो। ल साथीहरू एकछिन चाहिँ कलाकारको प्रस्तुति हेरेर घर फर्क्यौँ भनेको ठ्याक्कै बत्ती गइदिरहेको क्या। अनि त्यसपछि अब हामी घर फर्किन लाग्यौँ। ऊ त्यहाँनिर लन्डन ब्रिज छ, त्यहाँनिर गएर चाहिँ एउटा फोटो भने नि खिचेर जानु पऱ्यो। टिकटक बनायो भने भ्युज बढी आउनेको चाहिँ गिफ्ट छ अरे, तर मलाई टिकटक चाहिँ नबनाउने, एउटा फोटो खिच्छु। 9 बजीसम्म छ अरे। अब बेलुका चाहिँ मान्छे चाहिँ बिस्तारै बिस्तारै जम्मा हुँदै थिएन। अघि आउँदाखेरि चाहिँ खासै कोही मान्छे थिएन क्या, मलाई त झ्याउ लागिरहेछ, बेकारमा 200 रुपियाँ मात्र खर्च भयो भनेर झ्याउ लागेको थियो। अनि ठ्याक्क अहिले चाहिँ बेलुका भएपछि चाहिँ कलाकारहरू अलिअलि जम्मा भएपछि चाहिँ मान्छेहरू बटुलेर अलिकति भएको थिएँ, फेरि लाइट गयो। अनि त्यसपछि म चाहिँ अब घर फर्किन लागेँ, किनभने अँध्यारो नै हुन लागिसक्यो। साथीहरू, हजुरहरूलाई हाम्रो भ्लग के कस्तो लाग्छ हेर्नु। यो गोकर्णेश्वर तेस्रो महोत्सवको यो चाहिँ सांस्कृतिक तथा व्यापार महोत्सव हो अरे। अनि व्यापार महोत्सव भनेर उतातिर व्यापारहरू पनि गरिरहेको छन्। अब यतातिर स्टलहरू पनि टन्नै रहेछ। अब आउन सक्नुहुन्छ, कहिलेकाहीँ टाइम छ भने चाहिँ, अब पर्सिसम्म छ, फुर्सद छ भने चाहिँ आउन सक्नुहुन्छ हजुरहरू पनि। आजको भ्लग चाहिँ म अब यहीँ इन्ड गर्छु। हाम्रो भ्लग के कस्तो लाग्छ हेर्नु होला, इन्जोय गर्नु होला। अब हाम्रो भेट चाहिँ नेक्स्ट भ्लगमा हुन्छ। त्यति दिनसम्म लागि बाई बाई, टेक केयर। अब एउटा फोटो चाहिँ लन्डन ब्रिजमा गएर हुन्छ।